टेली एउटा एकाउन्टिङ सफ्टवेयर हो। यो एकाउन्टिङ सफ्टवेयर हो जसमा चाहिँ एकाउन्टिङ पर्पस सल्भ हुन्छ र एकाउन्टिङ पुरै हुन्छ, फेरि इन्टरप्राइज लेभलको एकाउन्टिङ सल्भ हुन्छ। इन्टरप्राइज रिसोर्स प्लानिङ हो यो टेली। यसलाई चाहिँ इआरपी पुरै वर्ल्डमा धेरै फेमस सफ्टवेयर हो। यसको सुरुवात गर्छौँ हामीले। टेली सफ्टवेयर चाहिँ तपाईँले डाउनलोड गर्नु, इन्स्टल गर्नु र कसरी गर्ने भनेर होइन त तपाईँले आफ्नो आफ्नो ल्यापटपमा टेली ERP 9 भन्ने जुन सफ्टवेयर छ त्यो चाहिँ इन्स्टल ल्यापटप कम्प्युटरमा इन्स्टल गर्नु होला। जसको ल्यापटप कम्प्युटरहरू घरमा छैन उहाँले चाहिँ कुनै पनि तपाईँको साइबर क्याफेमा गएर यो 1 घन्टा 2 घन्टा प्र्याक्टिस गर्नुभयो भने डेली नगरे पनि हप्तामा 1-2 दिन पनि गरे पनि हुन्छ। म क्लासमा चाहिँ फुल्ली कभर गर्छु, त्यसको भिडियो तपाईँसँग रहन्छ नै रहन्छ, भिडियो डाउनलोड गरेर राख्नु होला। अनि त्यो तपाईँको जुन बेला तपाईँको पाएको पर्छ टाइम त्यो बेला रिपिट गरेर हेर्न सक्नुहुन्छ, त्यो छँदैछ होइन। र तपाईँले घरमा यदि ल्यापटप कम्प्युटरको इन्भाइरोमेन्ट छैन भने कुनै पनि साइबर क्याफेमा गएर तपाईँले एउटा टाइम तपाईँले लिने अनि त्यहाँबाट प्र्याक्टिस गर्ने। त्यसको लागि टेली ERP 9 software जुन छ तपाईँले डाउनलोड गर्नुहोला र यसमा तपाईँले मैले सिकाएको चिजहरू यसमा प्र्याक्टिस गर्नुहोला। तपाईँले अन्य भर्जन, योभन्दा पहिलाको भर्जन, योभन्दा पछिको भर्जन पनि तपाईँले यदि चाहनुहुन्छ भने अहिले मैले पढाइरहेको बेलामा यो नै प्रयोग गर्नुहोला। टेली ERP 9 तपाईँले डाउनलोड गर्नुहोला साइटबाट, टेली सोल्युसन्सको साइटबाट। यदि भएन भने कुनै डिफिकल्टी भयो भने मलाई सम्पर्क गर्नुहोला होइन, हामीले डाउनलोड गराइदिन्छौँ। डाउनलोड गर्ने होइन, यो डाउनलोड गरेपछि इन्स्टल गर्नुहोला। इन्स्टल गरेपछि पहिले चाहिँ तपाईँले यो हामीले प्र्याक्टिस गर्ने बेलामा एकाउन्ट्स ओन्ली भन्ने अप्सन चुज गर्नुहोला। टेली प्रायः जसो मान्छेले चाहिँ बिजनेसमा चाहिँ ठुलो ठुलो बिजनेसमा पनि, चौधरी ग्रुपमा पनि वा ठुलो पनि बिजनेसमा वा सानो बिजनेसमा पनि इन्टरनल पर्पसको लागि, आफ्नो व्यवसायलाई कन्ट्रोल गर्नको लागि, अरूलाई देखाउनको लागि होइन कि सरकारलाई देखाउनको लागि होइन कि आफ्नो बिजनेसमा सफिसियन्ट कन्ट्रोल गर्नको लागि टेलीको प्रयोग गरिएको छ। प्रायः इन्डियामा अदर कन्ट्रीमा त लिगली प्रयोग पनि गरेको छ, तर नेपालमा लिगली प्रयोग गर्ने भन्दा पनि यसलाई चाहिँ आफ्नो बिजनेस वा कुनै पनि बिजनेसलाई सफिसियन्ट कन्ट्रोल गर्नको लागि टेलीको प्रयोग गरिएको छ। टेली इन्स्टल गर्नुभयो, इन्स्टल गरिसकेपछि तपाईँको जुन जति पनि अप्सनहरू आउँछ त्यो इन्टरफेस खुल्छ होइन। इन्टरफेस खोलेपछि तपाईँको के देखिन्छ भन्ने कुरा थाहा होला, बेसी सायद थाहा होला। यो टेलीको इन्टरफेस हो। जब तपाईँले पहिले इन्स्टल गर्नुहुन्छ सफ्टवेयर यो आउँछ। यसमा चाहिँ इन्भेन्ट्री पनि छ। यसलाई मैले अहिले त तपाईँको लागि चाहिँ अहिले म भनौँ न यसलाई इन्भेन्ट्री म डिसेबल गरिदिन्छु ल। तपाईँले जसरी मैले सिकाएँ यहाँबाट हेर्नु, यहाँबाट अहिले इन्भेन्ट्री हट्यो नि। यो तपाईँले पछि होइन मैले कसरी गरेर सिकाउँछु, तर अहिले तपाईँले जसरी मैले सिकाएको छु सिम्पल टु कम्प्लेक्स मेथडमा जाने र पहिले चाहिँ सुरु सुरुमा इन्स्टल गर्दाखेरि अकाउन्ट्स ओन्ली अप्सनमा इन्स्टल गर्ने, यो यस्तो हुन्छ। इन्स्टल गर्दाखेरि तपाईँको यहाँ हेर्नुहुन्छ नि, यहाँ हेर्दै हुन्छ नि, यहाँ चाहिँ एकाउन्ट भन्ने लेखेको छ र एकाउन्ट्स विथ इन्भेन्ट्री लेखेको छ। तपाईँले एकाउन्ट्स ओन्ली चुज गरेर इन्स्टल गर्नु होला सुरु। त्यसपछि हामी 15 दिनपछि त्यसलाई यो मोडमा लान्छ। त्यो छ। यो हामीले को टपिक सुरु गर्दा पहिले एउटा कुरा तपाईँको अलिकति ट्रिगरिङ हुन्छ यो मान्छेहरूले फेस गरेको, त्यो के छ भने कसको साउन्ड आइरहेको छ होइन, डिस्टर्ब भइरहेको छ। नरेश सर अलि साउन्ड म्युट गर्नु त, साउन्ड म्युट राख्नु होला। हेर्नु यसमा चाहिँ तपाईँको फेरि अनम्युट गर्नुभयो के छ नरेश सर? होइन हेर्नु, एकाउन्टिङ कन्सेप्ट के छ, प्रिन्सिपल के हो भने double entry accounting system, double entry accounting system हुन्छ। यो भनेको के हो भने कुनै पनि ट्रान्जेक्सनको डबल इन्ट्री, दुईटा इन्ट्री हुन्छ। कुनै पनि ट्रान्जेक्सनको तपाईँ लाइफमा दुईटा इन्ट्री हुन्छ, डबल इन्ट्री होइन। त्यो दुईटा भनेको के हो भने कुनै पनि ट्रान्जेक्सन भनेपछि कुनै पनि ट्रान्जेक्सन A to Z। दुईटा भनेको के हो भने एउटा चाहिँ डेबिट हुन्छ, एउटा चाहिँ डेबिट हुन्छ, एउटा चाहिँ क्रेडिट हुन्छ। यो हुन्छ नै हुन्छ। यो प्रिन्सिपल तपाईँले अब सिङ्गल इन्ट्री एकाउन्टिङ सिस्टम पनि हुन्छ दुनियाँमा यो हैन, यो पुरै वर्ल्डमा एकाउन्टिङ त सबै सबै ठाउँमा लागू हुन्छ। अनि एकाउन्टिङको सिङ्गल इन्ट्री एकाउन्टिङ सिस्टम पनि हुन्छ, तर नेपालमा लिगली चाहिँ तपाईँहरूले हेर्नुभयो होला, अडिट रिपोर्टमा लेखेको हुन्छ, we have adopted, we have maintain double entry accounting system। So हामीले चाहिँ लिगली पनि डबल इन्ट्री एकाउन्टिङ सिस्टम हामीले गर्छौँ, होइन? त्यो भनेको के हो भने एउटा डेबिट हुन्छ भने एउटा क्रेडिट हुन्छ र मल्टिपल डेबिट र मल्टिपल क्रेडिट पनि हुनसक्छ एउटै इन्ट्रीमा, एउटै ट्रान्जेक्सनमा मल्टिपल डेबिट मल्टिपल क्रेडिट पनि हुनसक्छ, होइन? भने यो भयो double entry accounting system entry। अब यहाँ के भइरहेको छ भने तपाईँको डबल इन्ट्री गर्दाखेरि तपाईँको धेरै ठाउँमा नोटिस गरिएको छ कि तपाईँको अदर सिस्टमहरूमा तपाईँको जब इन्ट्री गर्नुहुन्छ, फर इक्जाम्पल होइन, मानिलियो फर इक्जाम्पल तपाईँ अहिले म यो पछि फेरि सिकाउँछु। फर इक्जाम्पल इन्ट्री गर्नुहुन्छ होइन, क्यास एकाउन्ट डेबिट गर्नुहुन्छ मानिलियो 1 लाख रुपियाँ र टु क्यापिटल हुन्छ भने 1 लाख हुन्छ भने यो दुईटा बराबर भयो नि, यो डेबिट क्रेडिट बराबर भयो नि, डेबिट एउटा डेबिट भयो, यो डेबिट भयो, यो क्रेडिट भयो, त यो दुईटा बराबर भयो नि, दुईटा बराबर डेबिट क्रेडिट बराबर हुन्छ। त यो डबल इन्ट्री एकाउन्टिङ सिस्टममा दुईटै बराबर हुनु चाहिँ जरुरी छ। यदि भएन भने यो एकाउन्टिङ सिस्टम भएन, डबल इन्ट्री एकाउन्टिङ सिस्टम भने एकाउन्टिङ सिस्टम नै भएन, यो गलत हो। र यहाँ के भइरहेको छ भने नेपालमा धेरै सिस्टमहरूमा, धेरै सफ्टवेयरहरूमा यो इन्ट्री गर्नुहुन्छ तपाईँले, डेबिट गर्नुहुन्छ, क्रेडिट गर्नुहुन्छ, यहाँ डेबिट क्रेडिट मिलेको हुन्छ, तर तपाईँको त्यो उनीहरूको ट्रायलै मिल्दैन, ट्रायलमा तपाईँको डिफ्रेन्स आइरहेको हुन्छ। अब ट्रायलमा डिफ्रेन्स आयो, तपाईँ कहाँ खोज्ने त्यो? तपाईँले नोटिस गर्नु होला, धेरै जसो तपाईँको सिस्टम छ जसमा चाहिँ नेपालमा खास गरी होइन। रामकुमार सरको साउन्ड अनम्युट भयो, म्युट गर्नु सर।
ए हुन्छ सर।
मैले भन्नु पर्ने सबैले आफ्नो म्युट राख्नु होला होइन। तर नेपालमा चाहिँ यो समस्या छ, तपाईँहरूले आफ्नो प्र्याक्टिकल लाइफमा काम गर्दाखेरि, जब गर्दाखेरि वा तपाईँले आफ्नो बिजनेसमा प्रयोग गर्दाखेरि यो ध्यान राख्नु होला कि त्यसको ट्र्याक रेकर्ड हेर्नु होला, त्यो सफ्टवेयरमा वा डेबिट क्रेडिटको डिफ्रेन्स त कतै भइरहेको छैन कतै, त्यस्तो हुन्छ भने त्यो सफ्टवेयर युज नगर्नु होला। टेलीमा त्यस्तो हुँदैन, टेलीमा त्यो कन्ट्रोल गरिएको छ। तर डबल इन्ट्री एकाउन्टिङ सिस्टम नै हुन्छ जसमा चाहिँ तपाईँको कुनै पनि इन्ट्रीको दुईटा एस्पेक्ट हुन्छ, डेबिट र एउटा क्रेडिट, र दुईटा बराबर हुन्छ। सिङ्गल जस्तो यहाँ सिङ्गल एउटा डेबिट र एउटा क्रेडिट भयो भने त्यहाँ दुईटा मिलिहाल्छ। मल्टिपल डेबिट क्रेडिटको केसमा जस्तो उदाहरणको लागि जस्तो तपाईँले मान्नु क्यास, अर्को मल्टिपल डेबिट क्रेडिटको केसमा क्यास एकाउन्ट मानिलियो 5 लाख डेबिट होइन, र टु सेयर क्यापिटल राम 1 लाख होइन, टु सेयर क्यापिटल श्याम 2 लाख रुपियाँ होइन, त्यस्तै टु सेयर क्यापिटल अनि एबिसी जसको सुको होइन 2 लाख रुपियाँ। त मल्टिपल एकाउन्ट इफेक्ट भएको अवस्थामा पनि डेबिट 5 लाख र क्रेडिट 5 लाख हुनैपर्छ। अनि यो कुरा तपाईँले ध्यान राख्नु होला। 5 लाख डेबिट हुन्छ, तपाईँले भोजर बनाउनु भयो भने 5 लाख क्रेडिट पनि हुन्छ। यो भएन भने, तपाईँले यो गर्नु भएन भने तपाईँको त्यो एकाउन्टिङ भएन, त्यो चाहिँ ध्यान राख्नु होला है। यो हो, यो डबल इन्ट्री एकाउन्टिङ सिस्टम भयो, यो चाहिँ ध्यान राख्नु होला। अब हामी जान्छौँ टेलीमा होइन। टेलीमा पहिलो काम गर्छौँ हामीले कम्पनी क्रिएसन।
कम्पनीमा काम गर्छौँ। कम्पनी भनेको तपाईँले जुन काममा कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ के गर्नुहुन्छ भने कम्पनी क्रिएसन, अर्को मोडिफिकेसन, अर्को अल्टरेसन। यो एउटै हो हुन त हैन, यसलाई चाहिँ नलेखे पनि हुन्छ। अल्टरेसन या टेलीले अल्टरेसन भनेको छ हैन, त्यस कारणले तपाईँले बुझ्नको लागि मैले त्यो लेखेको थिएँ। अल्टर ALTER, यो क्रिएट हुन्छ, क्रिएसन अनि क्रिएट हुन्छ र यो अल्टर हुन्छ। र कम्पनी क्रिएट वा अल्टर गर्ने भन्ने हामीले अहिले सिक्छौँ। टेलीमा कम्पनी क्रिएट गर्ने कसरी, अल्टर गर्ने कसरी भने टेलीको स्क्रिनमा, मेन स्क्रिनमा तपाईँको जब कम्पनी खोलेको हुँदैन आफैले त्यो स्क्रिनमा लान्छ र खोलेको छ भने alt F3, alt plus F3 button click गर्नुभयो भने अनि तपाईँको त्यहाँ अप्सन देखाउँछ क्रिएट कम्पनी। यहाँ लान्छु म टेलीमा बेसिक स्क्रिनमा अल्ट F3 click गरेपछि हेर्नु यहाँ क्रिएट कम्पनी छ हैन। क्रिएट कम्पनीमा क्लिक गर्नुभयो भने अनि यहाँ तपाईँले जुन कम्पनीको काम गर्न चाहनुहुन्छ, जुन कम्पनी तपाईँले क्रिएट गर्नुपर्ने छ त्यो कम्पनी क्रिएट गर्ने हैन। यहाँ तपाईँ कम्पनीको नाम लेख्ने, त्यसमा एड्रेस लेख्ने हैन। त्यसपछि तपाईँको यो कुन कन्ट्रीको सिस्टम हो भन्ने सोध्छ हैन। तपाईँको यसमा चाहिँ अब प्रायः जसो हामीले चाहिँ कम्पनी सिलेक्सन गर्ने बेलामा चाहिँ इन्डिया भन्छौँ हैन। तपाईँले नेपाल पनि गर्न सक्नुहुन्छ, नेपाल पनि हुन्छ। अनि अप्सनहरू छ, त्यो अप्सनहरू तपाईँले थाहा भइहाल्छ हैन के छ भनेर। इनेबल अटो ब्याकअप यो नो गर्नु, किनभने अटो ब्याकअप गर्यो भने तपाईँको अरू प्यारामिटर मिलेन भने तपाईँको फेरि एरर खान थाल्छ हैन। त्यसरी यो अटो ब्याकअपमा पछि पछाडि सिकाउँछु, ब्याकअप चाहिँ लास्ट क्लासमा सिकाउँछु, अनि त्यो त्यसरी ब्याकअप गर्ने हो। यसरी यहाँ अटो इनेबल नगर्ने त्यो भयो। त्यसपछि तपाईँको हैन अप्सनमा जान्छ, एकाउन्ट्स विथ इन्भेन्ट्री जे अप्सनहरू छ हैन त्यसमा जान्छ। अनि योभन्दा पहिले तपाईँको करेन्सी तपाईँले लेख्नुपर्ने हुन्छ, जस्तो NRS Nepali rupees हैन, वा तपाईँले रुपिज तपाईँले लेख्ने हो। जुन करेन्सी सिम्बल तपाईँले चाहनुहुन्छ आफ्नो रिपोर्टहरूमा त्यो लेख्ने हो हैन। त यहाँ तपाईँ एकाउन्ट्स ओन्ली हैन। अनि तपाईँको फाइनेन्सियल इयर फ्रोम, अब हाम्रो नेपालमा साउन 1 गतेदेखि लागू हुन्छ। साउन 1 गते भनेको अब तपाईँको यहाँ डेट लेख्नु पर्यो साउन 1 गतेको। र यहाँ दुईटा डेट छ हेर्नु, दुईटा डेट के हुन्छ भने फाइनेन्सियल इयर फ्रोम र बुक्स बिगिनिङ फ्रोम। यो के हो भने आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ त? साउन 1 गतेदेखि। यहाँ साउन 1 गतेको डेट हुन्छ। तर तपाईँले के गर्नुभयो भने यो टेली इम्प्लिमेन्ट गर्नुभयो, आफ्नो काम सुरु गर्नुभयो, त साउन 1 गतेबाट त हुँदैन सुरु गरेको मान्छेले, असोजमा सुरु गरेको होला, कार्तिकमा सुरु गरेको होला, मङ्सिरमा गरेको होला, कुनै अर्को डेटमा गरेको होला भने त्यो डेट चाहिँ यहाँ हुन्छ, बुक्स बिगिनिङ फ्रोम। यो भयो। त्यसपछि टेलिभल्ट अहिले त्यो नगर्नु, सेक्युरिटी जब पढाउँछु म त्यतिखेर यो आउँछ हैन। त्यसपछि यहाँ जाने, अब रुपिज जुन छ आरएस जुन लेखेको थियो अघि, त्यो आरएसको फुल नेम के हो भन्ने कुरा फर्मल नेम यहाँ लेख्नु पर्यो हैन। डेसिमलको पछाडि कतिवटा डिजिट चाहनुहुन्छ भन्ने कुरा यहाँ डिफाइन गर्ने हो। यदि डेसिमल पछाडि डिजिट चाहिँदैन भने यहाँ जिरो गर्दा हुन्छ, होइन भने यहाँ तपाईँले प्रायः यसो 2 गर्दा हुन्छ, डेसिमल पछि 2, 1765.50 पैसा, त्यसरी त पोइन्ट यहाँ 2 गर्दा हुन्छ हैन। त्यसपछि सिम्बल सफिक्स नो गर्नु, पैसा ठिक छ। अब यो सिम्पल अप्सनहरू छ, यसमा तपाईँलाई थाहा भइहाल्छ। यो गएर एक्सेप्ट गराउने, एक्सेप्ट गर्न तपाईँले जानुभयो भने, एक्सेप्ट गर्नुभयो भने कम्पनी क्रिएट हुन्छ हैन।
म यहाँ अहिले कुनै कम्पनी क्रिएट गरिदिएको छुइनँ, तपाईँले देखाइदिएको, मैले कम्पनी अलरेडी क्रिएट गरिसकेको छु है त। मैले कम्पनी क्रिएट गरेको छु बागमती क्लोथ्स लिमिटेड। यहाँ हेर्दै हुनुहुन्छ बागमती क्लोथ्स लिमिटेड, मैले यो कम्पनी क्रिएट गरिसकेको छु। त्यस कारणले तपाईँहरूले यो
सर आवाज क्लियर आइरहेको छैन सर।
के भयो, आवाज आएन?
हजुर, आवाज अलिकति क्यार क्यार आइरहेछ। अब आयो सर।
अब आयो। ल, मैले कम्पनी क्रिएट गरेन किनभने मैले अलरेडी कम्पनी क्रिएट गरिसकेको छु। तपाईँहरूले यही अप्सनको प्रयोग गरेर कम्पनी क्रिएट गर्नुहोला हैन। कम्पनी क्रिएट गरिसकेपछि अब टेलीमा कन्फिगरेसन पार्ट आउँछ हैन। र कन्फिगरेसन पार्ट चाहिँ तपाईँको पछि पनि हामीले एकदम हरेक दिनको क्लासमा कन्फिगरेसन चलाउँछौँ। कन्फिगरेसन भनेको F11 र F12 configuration part हुन्छ टेलीमा, जुन चाहिँ हामीले प्रायः जसो युज गरिरहन्छौँ। क्रिएट कम्पनी गरिसकेपछि अनि कन्फिगरेसनमा तपाईँले F11 र F12 यो दुईटै अप्सनको प्रयोग हामीले फ्रिक्वेन्टली गरिरहेका हुन्छौँ। यो कम्पनी फिचरको यो कन्फिगरेसन हुन्छ र यो हाम्रो एकाउन्टिङ सिस्टमको कन्फिगरेसन हुन्छ हैन। त त्यो हामीले डेली यो हामीले डेली चाहिँ हाम्रो क्लासमा यो रिपिट गरिरहन्छौँ, यो हामीले यसमा युज गर्छौँ। त्यस कारणले चाहिँ यो हामीले साइड बाई साइड यो हेरिरहन्छौँ, कुनै इस्यु छैन हैन। त कन्फिगरेसन भयो। अब जान्छौँ हामी नेक्स्ट टपिक है त, ग्रुप
सर, त्यो कन्फिगरेसन भनेको के हो सर?
कन्फिगरेसन भनेको
हजुर सर।
हेर्नु, कन्फिगरेसन भनेको के हुन्छ भने तपाईँले जस्तो मानिलियो, यहाँ हेर्नु, तपाईँलाई त देखाइदिन्छु, थाहा हुन्छ। ल, यहाँ F11 मैले प्रेस गरेँ भने यहाँ यसले के गर्छ भने यसले सोध्छ कि तपाईँले चाहिँ मल्टी करेन्सी युज गर्नुहुन्छ। सफ्टवेयरले सोध्छ कि तपाईँले के मल्टी करेन्सी युज गर्नु, मल्टी करेन्सी भनेको डलरको पनि एकाउन्टिङ गर्ने, तपाईँको व्यवसायमा डलरको पनि प्रयोग गर्नुहुन्छ, डलरको पनि कारोबार हुन्छ, नेपाली रुपियाँको कारोबार त भइ नै हाल्छ, डलरको पनि कारोबार हुन्छ, युरोको पनि कारोबार हुन्छ होला। इक्जाम्पल, उदाहरणको लागि नेपालमा जस्तो तपाईँको मनी एक्सचेन्ज एजेन्सीहरू हुन्छ नि, तपाईँले काठमाडौँमा हेर्नुभएको होला, काठमाडौँको ठमेलमा छ त्यस्तो मनी एक्सचेन्ज एजेन्सीहरू छ। उसले चाहिँ तपाईँको डलर लिन्छ, तपाईँको नेपाली पैसा दिन्छ, नेपाली पैसा लिन्छ, डलर दिन्छ हैन। त उसले त डलर पनि काम गरिरहेको छ। धेरै कम्पनी छ नेपालमा त्यस्तो जसले चाहिँ फरेन करेन्सीमा पनि काम गर्छ, उसको विदेशबाट पैसा आउँछ, विदेशबाट पैसा पनि डलरमा आउँछ, युरोमा आउँछ होला, पाउन्डमा आउँछ होला। भनेपछि उसले त मल्टी करेन्सी युज गर्नु पर्यो भने यसले के सोधिरहेको छ भने यहाँ कन्फिगरेसनमा जुन सोध्नुभयो कन्फिगरेसन भनेको के हो? कन्फिगरेसन भनेको कि कुनै कुरा सिस्टम सेट गर्नु, तपाईँले काम गरिरहँदाखेरि आफ्नो एकाउन्टिङ सिस्टममा सिस्टम सेट गर्नु, तपाईँले के चाहिएको छ। जस्तो उदाहरणको लागि यहाँ multi currency, allow multi currency हो, मलाई मल्टी करेन्सी चाहिन्छ भन्यो भने यसले तपाईँलाई मल्टी करेन्सीको अप्सन दिन्छ काम गर्नको लागि। तर तपाईँले यसमा नो गर्नु भने तपाईँसँग एउटा करेन्सीको इन्ट्री गर्ने मात्रै अप्सन हुन्छ, नेपाली रुपिस। तर तपाईँले मल्टी करेन्सी लागू गर्नुभयो भने तपाईँले डलरको पनि इन्ट्री गर्न सक्नुहुन्छ, युरोको पनि इन्ट्री गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो बिजनेस अनुसार गर्न सक्नुहुन्छ। भने यो चाहिँ कन्फिगरेसनमा गएर यो सेट गर्ने हो। त्यस्तै अब अर्को उदाहरण चाहिँ हेर्नुहोस् तल, मेन्टेन बिल बाई डिटेल्स। यो के हुन्छ भने तपाईँले कुनै सामान बेच्नुभयो, आफ्नो व्यवसायको कुनै सामान बेच्नुभयो, सामान बेच्दाखेरि तपाईँले 1 लाखको बिल काट्नुभयो, 1 लाखको बिल काट्नुभयो, सामान के छ? सामान छ 5वटा हैन, 5वटा सामानको दाम 1 लाख रुपियाँ छ भने तपाईँले बिल, त्यहाँ बिलको पनि इन्ट्री गर्नुहुन्छ, बिल नम्बर यतिमा यो सामान, बिल नम्बर यतिमा यो सामान, बिल नम्बर यतिमा यो सामान भनेर पनि इन्ट्री गर्नुहुन्छ हैन। वा तपाईँले पेमेन्ट गर्ने बेलामा मानिलियो कुनै पार्टीलाई पेमेन्ट गर्नुहुन्छ 1 लाख रुपियाँ र उसको बिल चाहिँ, त्यो पार्टीको बिल चाहिँ 1 लाख रुपियाँ कुनै पनि छैन, कुनै बिल 10,000को छ, कुनै बिल 15,000को छ, कुनै बिल 20,000को छ, कुनै बिल 50,000को छ हैन भने तपाईँले पेमेन्ट गर्दाखेरि 1 लाख पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट त गर्नुभयो 1 लाख रुपियाँको। यहाँ यो bill maintain bill wise details भनेको यसले के गर्छ भने तपाईँलाई अप्सन दिन्छ कि तपाईँले कुन बिल बापत कति पेमेन्ट गर्नुभएको छ। बिल नम्बर 1 बापत चाहिँ 50,000, बिल नम्बर 2 बापत चाहिँ 20,000, बिल नम्बर 3 बापत चाहिँ 30,000 गरी जम्मा 50,000 पेमेन्ट गर्दैछु है भनेर बिल वाइज रेकर्ड गर्न चाहन्छु भन्ने अप्सन यहाँ सेट गर्ने हो कन्फिगरेसनमा। अनि कन्फिगरेसनमा तपाईँले बिल वाइज डिटेल्स एस गर्नुभयो भने त्यहाँ तपाईँले बिल वाइज राख्न दिन्छ। होइन भने के हुन्छ भने तपाईँले पार्टीलाई पेमेन्ट गर्नुभयो 1 लाख रुपियाँ, उसको बिलहरू छ तपाईँको 10,000, 20,000, 50,000, 30,000को बिल छ। तपाईँले इन्ट्री गर्दाखेरि पार्टी डेबिट क्रेडिट ब्याङ्क गर्नुहुन्छ र 1 लाख गर्नुहुन्छ, no bill detail, bill detail हुँदैन, कुनै बिल डिटेल मेन्टेन गर्नुहुन्न। त यो चिजहरूको कन्फिगरेसन चाहिँ यो कन्फिगरेसनबाट हुन्छ। F11, F12 जुन कन्फिगरेसन सिस्टम छ त्यहाँबाट हुन्छ। तपाईँले बिल बाई डिटेल नो गर्नुभयो भने तपाईँले इन्ट्री गर्ने बेलामा तपाईँको बिल बाईको अप्सन हुँदैन, त्यहाँ देखाउँदैन, दिँदैन गर्न। र यहाँ यस गर्नुभयो भने तपाईँले पेमेन्ट गर्ने बेलामा, बिल गर्ने बेलामा तपाईँले बिल वाइजको इन्ट्री गर्न सक्नुहुन्छ। ए यो बिल बापत यति पैसा होइन, यो कुनै धेरै कुरा हुन्छ, यस्तो हुन्छ। हेर्नु यहाँ स्क्रिनमा कति देखिरहेछ, धेरै अप्सनहरू छ तपाईँको, कस्ट सेन्टर प्रयोग गर्ने नगर्ने भन्ने कुराहरू धेरै अप्सन हुन्छ। तपाईँले हो यस गर्ने, यस गर्ने नगर्ने, के गर्ने नगर्ने भन्ने कुराहरू सेट गर्नुपर्छ त्यो। अनि त्यो सेटिङको नाम चाहिँ कन्फिगरेसन हो, सेटिङ मिलाउने। सिधै तपाईँले इन्ट्री गर्न लाग्नुभयो, त्यहाँ तपाईँले कुनै अप्सनै भेट्नुहुन्न, धेरै अप्सन त भेट्नुहुन्न, धेरै अप्सन तपाईँले कन्फ्युज गरिरहेको हुन्छ। त्यो कहाँबाट कन्ट्रोल हुन्छ भने कन्फिगरेसनबाट कन्ट्रोल हुन्छ। त्यो कन्ट्रोल गर्ने ठाउँ चाहिँ कन्फिगरेसन हो। कन्फिगरेसन चाहिँ F11 की र F12 कीबाट कन्ट्रोल हुन्छ हैन। यो कम्पनी फिचर भयो। र अर्को तपाईँको F12 हुन्छ, कन्फिगरेसनको F12। यहाँ जेनरल, न्युमेरिक सम्बन्धी, एकाउन्ट सम्बन्धी, भोचर सम्बन्धी, इन्भोइस सम्बन्धी, यो पछि आउँछ तपाईँको क्लासमा। तपाईँ अहिले सोध्नुभयो, त्यस कारणले मैले अहिले सुरुमै यो अलिकति गर्न थालेँ, तर यो तपाईँको पछि क्लासमा आउँछ, यो कुरा च्याप्टरै आउँछ। र यो कन्फिगरेसन भनेको यो हो हैन। बुझ्नुभयो? कन्फिगरेसन भनेको एउटा टेक्निकल टर्म हो होइन। यो तपाईँको कम्प्युटर वर्ल्डमा, कम्प्युटरको दुनियाँमा, टेक्नोलोजीमा यो टर्म हो, एउटा वर्ड हो। तपाईँको जस्तो तपाईँले लिगल वर्ड हुन्छ हैन, एकाउन्टिङ वर्ड हुन्छ, टेक्नोलोजिकल वर्ड हुन्छ, कम्प्युटरको वर्ड होइन, वर्ड छुट्टै छुट्टै दुनियाँमा छुट्टै छुट्टै वर्डको प्रयोग हुन्छ कि। अनि यो एकाउन्टिङको, यो टेक्नोलोजीको, सफ्टवेयरको दुनियाँमा चाहिँ कन्फिगरेसन भन्ने एउटा वर्ड फेमस छ, धेरै ठाउँमा प्रयोग भइरहेको हुन्छ। सो अहिले कसले सोध्नुभएको थियो, बुझ्नुभयो कुरा?
हजुर सर, बुझ्यो सर।
बुझ्नु भएन?
भनेपछि त्यो चाहिँ आफ्नो इच्छा अनुसार सेटिङ गर्ने होइन त सर त्यो?
हो, आफ्नो हिसाबले सेटिङ गर्ने।
हस् हस्,
कतिको बुझ्दैछ मैले पढाएको, कति बुझ्दैछ होला? एकपल्ट मलाई एकपल्ट इन्टरेक्ट गरौँ त।
राम्रो बुझिँदैछ सर।
बुझिहाल्छ सर, राम्रो छ, क्लियर छ सर, एकदम राम्रो छ सर।
हजुर सर, राम्रै छ सर, बुझिरहेको छु सर।
राम्रो छैन?
हजुर सर।
ल, अब कन्फिगरेसन सम्बन्धी मैले अहिले बताएँ, कम्पनी क्रिएट गर्ने, त्यसपछि कन्फिगर गर्ने F11 को प्रयोग गरेर, F12 को प्रयोग गरेर। र यो अहिले म डिटेलमा गइरहेको छुइनँ कन्फिगरेसन पार्ट चाहिँ, किनभने यो डेली प्रयोग हुन्छ हाम्रो यो क्लासमा डेली एक एक कन्फिगर गरिरहेको हुन्छ। त्यस कारणले अहिले तपाईँले पढाइदियो पनि यो सब बिर्सिन्छ, अनि त्यो टाइम आएको बेलामा पढायो भने बिर्सिँदैन। त्यस कारणले मैले सुरुमा अलिक ब्रिफ गरिदिएँ र यो हरेक दिन क्लासमा यो कन्फिगरेसन जान्छ। कन्फिगरेसन भयो। अब पहिलो कुरा हामीले के गर्छौँ भने टेली एकाउन्टिङ सिस्टमको सफ्टवेयरमा हामीले ग्रुप पढ्छौँ। ग्रुप वा तपाईँले यसलाई ग्रुपिङ हैन। यो ग्रुप भनेको तपाईँले जब किताब पढ्नुभयो, एकाउन्टिङ पढ्नुभयो, कमर्स पढ्नुभयो, म्यानेजमेन्ट पढाइ पढ्नुभयो, मास्टर्स पढ्नुभयो, ग्रेजुएसन पढ्नुभयो हैन, धेरै डिग्री प्राप्त गर्नुभयो, पिएचडी पनि गर्नुभयो भने यो ग्रुप भन्ने चाहिँ कन्सेप्ट छैन थ्योरिटिकल एजुकेसनमा हैन। सैद्धान्तिक रूपमा यो ग्रुप भन्ने कन्सेप्ट चाहिँ तपाईँको किताबहरूमा, ग्रेजुएसनमा, मास्टर्समा हैन, अप्पर लेभल क्लासमा पनि छैन ग्रुप। तर यही अब सफ्टवेयर भनेको के हो त? सफ्टवेयर भनेको कुनै पनि कामलाई काम गर्नको लागि सजिलो पार्ने एउटा टुल हो हैन। सफ्टवेयर तपाईँको कामलाई सजिलो पार्ने एउटा टुल हो। एकाउन्टिङ भन्ने कामलाई नरेश सरले साउन्ड अनम्युट गर्नुभयो, आलम सरले पनि अनम्युट गर्नुभयो, कृपया साउन्ड म्युट गर्नु होला। अनि भिडियो पनि कहिले खोल्दै हुनुहुन्छ, सब अनम्युट गर्नु होला है। भिडियो पनि अफ गर्नु होला। Alam sir, Naushad sir video off गर्नु होला। मैले भन्नु खोजिरहेको थिएँ कि थ्योरिटिकल एजुकेसनमा चाहिँ ग्रुप भन्ने कन्सेप्ट छैन, तर सफ्टवेयरमा चाहिँ ग्रुपको धेरै प्रयोग हुन्छ है, ग्रुपको प्रयोग हुन्छ। अब यो ग्रुप भनेको के हो? Naushad Ansari sir, sound mute please. पटक पटक यस्तो गर्नुभयो भने फेरि क्लासबाट आउट भइहाल्छ, ध्यान राख्नु होला। त यो ग्रुप भनेको के हो भने तपाईँको एकाउन्ट्सलाई ग्रुपिङ गर्ने हो। ट्रायल ब्यालेन्सको दृष्टिकोणले, प्रफिट एन्ड लस एकाउन्टको दृष्टिकोणले, अन्य कुनै पनि रिपोर्टको दृष्टिकोणले लेजरहरूलाई, एकाउन्ट्सहरूलाई हामीले ग्रुपिङ गर्ने हो, त्यसलाई ग्रुप भन्छौँ हैन। त कुनै पनि लेजर, अब हेर्नु, ग्रुपको मैले वर्डको अलिक व्याख्या गरिदिएँ। ग्रुप चाहिँ थ्योरिटिकल हुँदैन, प्र्याक्टिकल लाइफमा चाहिँ टेलीमा चाहिँ अन्य पनि सफ्टवेयरमा ग्रुपिङ भन्ने हुन्छ। त्यसको काम के हो भने धेरै जसो लेजरहरू खुलेको हुन्छ, सयौँको सङ्ख्यामा लेजर हुन्छ, हजारौँको सङ्ख्यामा हुनसक्छ, त्यो लेजरलाई ग्रुपिङ गर्ने हैन। पछि फेरि आउँछ। अनि अब मानिलियो एउटा लेजर छ, के छ भने पेटी क्यास हैन, पेटी क्यास रमेश एउटा लेजर छ हैन। त्यस्तै अर्को लेजर छ एउटा पेटी क्यास सुरेश। यो के हो त? लेजर के हो? यो के को लेजर हो? यो पेटी क्यास रमेश भनेको रमेश भन्ने स्टाफलाई, क्यासियरलाई वा एकाउन्टेन्टलाई जुन तपाईँले क्यास दिनुहुन्छ दैनिक काम गर्नको लागि, व्यवसायमा दैनिक काम गर्नको लागि पानी किन्न हैन, विभिन्न चिजहरू, सानोतिनो चिजहरू किन्न खर्च गर्न दिनुहुन्छ जुन पैसा, त्यसलाई पेटी क्यास भन्ने लेजर खोलिन्छ त्यसको हैन। त्यो तपाईँलाई थाहै होला। पेटी क्यास अनि नाम लेखिन्छ petty cash Ramesh, petty cash Suresh. त यो एक्जाम्पलको लागि मैले दुईटा, अर्को पनि ल एउटा पेटी क्यास हैन, अर्को पेटी क्यास, अरू पनि हुनसक्छ। अरू पनि मान्छेलाई तपाईँले क्यास दिन सक्नुहुन्छ आफ्नो दैनिक कामको लागि। एकजना मान्छे मानिलिउँ एउटा विभाग हेर्छ भने, अर्को अर्को ठाउँमा बसेको छ भने हैन। त्यसरी निलम, ल निलमलाई पनि दिनुहुन्छ पेटी क्यास भने तिनवटा एउटा लेजर यो खोल्नुभयो। यो के हो त? यो हो तपाईँको लेजर्स हैन, यो तपाईँको लेजर्स हैन। अब यो लेजर चाहिँ तपाईँको सिनोनिमस के हो भने तपाईँको एकाउन्ट्स, लेजर्स हैन। यसलाई चाहिँ अर्को भाषामा तपाईँको किताबमा पढ्दाखेरि तपाईँले एकाउन्ट्स पढ्नुहुन्छ। यो टेलीमा प्रयोग हुने शब्द यसको लागि चाहिँ लेजर हो, लेजर्स हो। थ्योरिटिकलमा पनि लेजर हुन्छ। लेजरको भनेको, लेजर भनेको किताब हो, लेजर भनेको बुक हो। एउटा तपाईँको किताब पसलमा, स्टेसनरी पसलमा जब तपाईँ जानुहुन्छ र भन्नुहुन्छ मलाई लेजर दिनु त भने उसले लेजर दिन्छ, सिम्पल, सोधै सोध्दैन। लेजर दिनु भन्नु भने लेजर दिन्छ। त अरू कन्सेप्ट के हो भने त्यो एकाउन्टिङ लेजर हो। त्यही कुरालाई यहाँ चाहिँ एकाउन्ट्स लेजर भन्ने टेलीमा छ। यो तिनवटा लेजर खोल्नुभयो तपाईँले, त यो तिनवटा लेजरको तपाईँले ग्रुपिङ गर्न सक्नुहुन्छ हैन। ग्रुपिङ गर्ने त त्यो ग्रुप के हुन्छ त भने टेलीमा एउटा ग्रुप छ क्यास इन ह्यान्ड। त यो लेजरलाई जब तपाईँले यो सबै लेजरहरूलाई जब तपाईँले यो ग्रुपभित्र राख्नुहुन्छ अनि तपाईँले हेर्नुहुन्छ यी जति पनि कारोबार भयो, यो महिनामा कारोबार भयो, त यो महिनापछि रमेशसँग 10,000 रुपियाँ बाँकी छ पेटी क्यास, सुरेशसँग 7,000 रुपियाँ बाँकी छ क्यास ब्यालेन्स छ, निलमसँग तपाईँको 13,000 रुपियाँ क्यास बाँकी छ। भनेपछि 30,000 रुपियाँ जम्मा क्यास बाँकी भयो। उदाहरणको लागि
सर, यो पेटी क्यास भनेको लेजर हो सर?
लेजर हो,
ए,
लेजर 10,000 रुपियाँ यसको ब्यालेन्स बाँकी छ, होइन, 7,000 यसको बाँकी छ मानिलिउँ, र 13,000 यसको बाँकी छ भने जम्मा
यो तिनटै पेटी क्यास भनेको लेजर हो।
हो, जम्मा 20,000 चाहिँ एमाउन्ट हुन्छ। तपाईँले के थाहा हुन्छ भने यी क्यासियरहरूलाई दिएको पैसा चाहिँ उनीहरूसँग 20,000 रुपियाँ छ, 20,000सम्मको खर्च हामी गर्न सक्छौँ आज भनेर पेटी क्यास दिएको हुन्छ, होइन, फलानु फलानुसँग यति पैसा भनेर। अब यो कुरा त तपाईँको लेजरले देखाउँछ, तर ग्रुपले के देखाउँछ भने क्यास इन ह्यान्डले के देखाउँछ भने सिधै 20,000 देखाइदिन्छ, क्यास इन ह्यान्ड 20,000 छ ल भन्ने देखाउँछ। जबकि यसको डिटेल त यो हो, पेटी क्यास रमेशसँग 10,000, सुरेशसँग 4,000, निलमसँग 13,000 र क्यास इन ह्यान्डमा चाहिँ 20,000 देखाउँछ यसले ग्रुपमा। यो ग्रुप हो, क्यास इन ह्यान्ड चाहिँ यो टेलीमा बाई डिफल्ट ग्रुप हो, हैन। भनेपछि मैले के भन्न चाहेको थिएँ भने ग्रुप भनेको के हो त, यहाँबाट बुझियो होला कि ग्रुप भनेको कुनै पनि लेजर जब खोल्नुहुन्छ त्यो लेजरलाई चाहिँ कुन ग्रुपभित्र राख्ने, कुनै न कुनै ग्रुपभित्र राख्नै पर्ने हुन्छ है त।
के गर्नु पर्यो?
कुनै पनि लेजरलाई कुनै न कुनै ग्रुपभित्र राख्नै पर्ने हुन्छ। सो त्यो कामको लागि यो ग्रुप हुन्छ। टेलीमा पहिलादेखि नै केही ग्रुपहरू जुन बिजनेस अर्गनाइजेसनमा चलन चल्तीमा छ त्यो पहिलादेखि नै खोलिएको छ र त्यसमा उपलब्ध छैन भने हामी खोल्न सक्छौँ, हैन। र अब हामी हेरौँ ग्रुप कसरी खोल्ने। क्रिएट ग्रुप, ग्रुप हामीले क्रिएट गर्न सक्छौँ, क्रिएट र अल्टर। ल कुनै पनि ग्रुप त हेर्नु टेलीमा कसरी गर्ने काम। एकाउन्टिङ मास्टर, एकाउन्टिङ मास्टरमा जाने, accounting info, accounts info, groups, create, हैन। बेसिक स्क्रिन के भयो कमान्ड त्यसको, एकाउन्ट्स इन्फो, हैन, अनि ग्रुप अनि क्रिएट अनि बेसिक स्क्रिन। बेसिक स्क्रिन टेलीको जुन बेसिक स्क्रिन सबभन्दा पहिलेको स्क्रिन हुन्छ त्यो स्क्रिनमा गएर पहिलो काम एकाउन्ट इन्फोमा जाने, दोस्रो काम ग्रुपमा जाने, तेस्रो काम क्रिएटमा जाने। योमा गएपछि इन्टर गर्नुहुन्छ, यसमा इन्टर गर्नुहुन्छ, त्यसपछि क्रिएटमा इन्टर गर्नुहुन्छ भने तपाईले ग्रुप क्रिएट गर्ने अप्सन हुन्छ। भनेपछि टेलीमा अघि देखाए जस्तै बेसिक स्क्रिन यो हो, हैन, मेन स्क्रिन यो हो। यसमा चाहिँ एकाउन्ट इन्फो, ग्रुप अनि क्रिएट गर्नुभयो भने यस्तो देखाउँछ। अवस्थामा तपाईले ग्रुप, जे ग्रुप खोल्न चाहनुहुन्छ हैन, त्यो ग्रुप खोल्ने। यहाँ के छ भने तपाईँको मैले अघि भनेको थिएँ चलन चल्तीमा भएको जति पनि ग्रुपहरू हुन्छ प्र्याक्टिकल लाइफमा त्यो ग्रुप पहिलेदेखि नै छ। एकाउन्ट इन्फो, ग्रुप अनि डिस्प्ले। डिस्प्लेमा जानुभयो भने यो ग्रुपहरू पहिलेदेखि नै छ। Administrative expenses, bank account, bank OD, bank OC, branch division, capital account, cash in hand. Cash in hand जुन अहिले हामीले हेरेका थियौँ, मैले देखाएको थिएँ, लेखेको थिएँ क्यास इन ह्यान्ड अनि होइन यो ग्रुप, यो ग्रुपहरू पहिलेदेखि नै हुन्छ, अलरेडी हुन्छ। यसमा मैले केही
रोक्यो सर, रोक्यो।
हजुर
बल्ल चल्यो सर, रोकिरहेको छ भिडियो।
रोकिरहेर मैले चलाइरहेको थिएँ।
ए ल हुन्छ।
हैन। यो ग्रुपहरू पहिलेदेखि नै हुन्छ, तर यो ग्रुपमा तपाईले चाहेको ग्रुप छैन भने तपाईले क्रिएट गर्न सक्नुहुन्छ। त्यो क्रिएट कसरी गर्ने भने एकाउन्ट इन्फोमा जाने, ग्रुपमा जाने, क्रिएटमा जाने। यो कुरा मैले लेखिदिएको छु, तपाईले यो लेखिदिएको छु र यो तपाईले भिडियो हेर्नु नै हुन्छ, नोट बनाउनुहोस्, भिडियो हेर्नुहोस्, जसरी गर्नुहोस्, मैले लेखिदिएको छु। बेसिक स्क्रिनमा एकाउन्ट इन्फो, ग्रुप र क्रिएटमा गएपछि तपाईले ग्रुप क्रिएट गर्ने अप्सन आउँछ। अब यहाँ चाहिँ तपाईँ ग्रुपको नाम लेख्ने हैन, जस्तो पेटी क्यास निलम, निलम, अनि यो के भित्र क्यास इन ह्यान्ड भित्र। अब यो के होइन तपाईँको धेरै कम, यो पछि तपाईँको आउँछ, यो कन्फिगरेसन पार्ट हो। यो ग्रुप बेक्सलाई लिजर नेट ब्यालेन्स भन्ने कुरा केही नगर्नु तपाईँले, केही नगर्नु, सिधै सिधै इन्टर गर्दै जानु र यो एक्सेप्ट गर्न भन्छ, एक्सेप्ट गरिदिनु। अघि मैले देखाएको जस्तै petty cash Nilam, cash in hand, र यो यसरी चाहिँ ग्रुप क्रिएट गर्ने, यसरी चाहिँ ग्रुप क्रिएट गर्ने। मैले क्रिएट गरिदिएँ यसलाई हैन, क्रिएट गरेपछि हेर्नु यो ग्रुपमा आउँछ, ग्रुपमा हेर्नु सक्नुहुन्छ, क्रिएट गरेपछि यो ग्रुपमा हेर्न सक्नुहुन्छ, एकाउन्ट इन्फो, ग्रुप, डिस्प्ले, अनि यहाँ हेर्नु त्यो आएको होला पेटी क्यास, पीबाट पेटी क्यास निलम छ नि, यहाँ पेटी क्यास निलम छ नि, अहिले मैले क्रिएट गरेँ। यसलाई यहाँ क्लिक, यहाँ चाहिँ इन्टर गर्नुभयो भने यो के हो त petty cash Nilam, cash in hand भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। भनेपछि यो टेलीमा चाहिँ यो लगभग प्राय पहिलो च्याप्टरको रूपमा यसलाई लिन्छ ग्रुप हैन। अनि ग्रुप यसरी क्रिएट गर्ने, यसरी हेर्ने, र तपाईलाई यो लाग्छ ग्रुप तपाईँले क्रिएट गर्न मिस्टेक गर्नुभयो, स्पेलिङ मिस्टेक भयो, कुनै मिस्टेक भयो भने यहीँबाट एकाउन्ट इन्फो, ग्रुप अनि अल्टरमा गएपछि तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। पेटी क्यास निलम, पेटी क्यास निलम, यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। पेटी क्यास निलम थियो अघि, पेटी क्यास ल निलम शाक्य मिस्टेक भएको थियो अघि, मैले पुरै आफ्नो नाम लेख्नु पर्थ्यो, मिस्टेक भएको थियो। अब यसलाई सच्याउने, यहाँबाट गएर कसरी सच्याउने भने बेसिक स्क्रिनमा जाने, कुनै पनि ग्रुपलाई सच्याउन लागि बेसिक स्क्रिनमा एकाउन्ट इन्फो, ग्रुप, ग्रुपमा अल्टर, अल्टरमा गएपछि अनिखेर पेटी क्यास निलम जानुपर्छ। यसमा जानुभयो भने अनि यसलाई चाहिँ सच्याउने, पेटी क्यास निलम शाक्य हुनुपर्ने थियो, शाक्य हुनुपर्ने थियो, भएन। ल यति गरेपछि इन्टर इन्टर गर्ने। अनि अब हेर्नुभयो भने तपाईँको हेर्नुभयो भने ग्रुप, डिस्प्ले अनि पेटी क्यास निलम शाक्य हुन्छ। र टेलीमा कुनै पनि ग्रुपको के महत्त्व छ, ग्रुप कसरी क्रिएट गर्ने, ग्रुप कसरी हेर्ने, ग्रुप कसरी मोडिफाई गर्ने मिस्टेक भएको अवस्थामा कुनै पनि बेला, त्यो मैले सिकाएँ हैन। र यहाँ चाहिँ तपाईँको बेसिक स्क्रिनमा एकाउन्ट इन्फो, ग्रुप, क्रिएट। अब क्रिएटको ठाउँमा तपाईँको यदि तपाईँले हेर्न चाहनुहुन्छ भने क्रिएटको ठाउँमा तपाईँको यो तिनवटा अप्सन हुन्छ, अर हैन, अर डिस्प्ले। ल सर भन्नु त के छ? अनि
हजुर हजुर सर। सर हामीले चाहिँ एउटा एउटा नामको ग्रुप क्रिएट गर्यो जस्तो सर, त्यहाँ अलरेडी क्यास इन ह्यान्ड छ सिस्टममा, अनि फेरि हामीले त्यसलाई चाहिँ क्रिएट गर्न पर्यो भने अथवा बाई मिस्टेक अथवा अनलोनली हामीले त्यसलाई क्रिएट गर्न त्यस्तो चाहिँ क्रिएट हुन्छ, फेरि अर्को छ डुप्लिकेट, फेरि फेरि अर्को क्रिएट हुन्छ कि होइन अगाडि नै?
एउटै नामले दुईटा क्रिएट हुँदैन।
ए हजुर, भनेपछि त्यो सिस्टमले, हजुर, त्यो सिस्टम आफैले भन्छ यो डुप्लिकेट हो भनेर।
सफ्टवेयरमा हो भन्छ। जस्तो हेर्नु, जस्तो तपाईँको अब मानिलियो यहाँ टेलीमा गयो हैन, तपाईँको अघि जस्तै तपाईँको एकाउन्ट इन्फो ग्रुप,
ए हजुर, जस्तो हजुर, जस्तो त्यहाँ क्यास इन ह्यान्ड अलरेडी छ, अब हामीले क्रिएट गर्नु पर्यो भने त्यो लिँदैन।
ल ल यहाँ क्यास इन ह्यान्ड म क्रिएट गर्छु होइन, क्यास ड्यास इन ड्यास ह्यान्ड होइन।
हजुर।
हेर्नु यसले के भन्छ, के हेर्नु के भन्यो
ए डुप्लिकेट
हो
इन्ट्री भन्दो रहेछ।
डुप्लिकेट भन।
हो, सफ्टवेयरमा कहिले पनि त्यो गर्न दिँदैन,
म्हणजे एउटै किसिमको लिँदैन दोबारा।
दिँदैन। त्यसैले हामी मेनुअली गरेको भए तपाईँले एउटै मान्छेको लेजर चाहिँ तपाईँले खातामा क्रिएट गर्नुहुन्छ, ठाउँ ठाउँमा खोल्नुहुन्छ, मिस्टेकले क्रिएट गर्नुहुन्छ, खाता पल्टाउँदाखेरि त्यो हेर्नुहुन्न अनि ठाउँ ठाउँमा खोल्नुहुन्छ। त्यही कुरा चाहिँ टेक्नोलोजी प्रयोग गरेर गर्ने हो भने एकुरेसी आउँछ भनेको त्यही हो। एउटै नाम चाहिँ दुईपल्ट क्रिएट गर्न दिँदैन त्यो। कुनै पनि एउटा लेजर होस् कि ग्रुप होस् कि कस्ट सेन्टर होस् कि कस्ट क्याटेगोरी होस् कि जेसुकै होस् होइन, एउटै नाम चाहिँ दुईपल्ट क्रिएट गर्न दिँदैन। अनि अब यो छ होइन। अब ग्रुप चाहिँ क्रिएट, अल्टर, डिस्प्ले एकै ठाउँबाट हुन्छ। एकाउन्ट इन्फो ग्रुपमा गएर क्रिएट गर्ने हो कि डिस्प्ले गर्ने हो कि अल्टर गर्ने हो, चेन्ज गर्ने हो, यसरी हुन्छ होइन। त मैले ग्रुप चाहिँ आज सिकाइदिएँ। अब 1-2 मिनट मात्रै म फिडब्याक लिन्छु है त। तपाईँहरूले सबैले एकपल्ट एक एक गरी भन्नुहोस् त कस्तो लाग्यो आज क्लास। तपाईँको फर्स्ट क्लास भएकोले म यो जान्न चाहन्छु कि तपाईँहरूले कस्तो कस्तो लागिरहेछ।
हजुर सर, राम्रो लाग्यो सर, राम्रो छ सर, राम्रो छ। हजुरको प्रेजेन्टेसन शैली र हजुरको बुझाउने शैली चाहिँ राम्रो लाग्यो सर। फिजिकल्ली लिएको जस्तै जस्तै अनुभव भएको छ सर।
हामीले के सोचिरहेको छ भने फिजिकली भन्दा धेरै इफेक्टिभ हुन्छ यो।
हजुर सर, हो सर, हो।
मेरो क्लास चाहिँ खास गरी हाम्रो क्लास चाहिँ यसमा के छ भने तपाईँले हेर्नुभयो कि यो चाहिँ तपाईँले कसरी प्रयोग गरेर तपाईँ क्लासमा आउनुभयो। हाम्रो एउटा आफ्नै एप छ, आफ्नै सिस्टम छ, त्यहाँ कन्ट्रोल छ, कसैले चाहिँ तपाईँ यहाँ इन्ट्री गर्न पाउँदैन, छुट्टै पासकोड छुट्टै चिज कसैलाई पठाएको हुँदैन, त्यहाँ एउटा सेक्युरिटी छ। तपाईँहरूले जोइन गरेको एभ्रिथिङ गरेको हरकत गरेको त्यहाँ एभ्रिथिङ त्यहाँ हाम्रो ट्र्याकमा आउँछ, मतलब थाहा हुन्छ कहिले कतिखेर भिडियो हेर्नुभयो, कतिखेर क्लास जोइन गर्नुभयो, एभ्रिथिङ हाम्रो रेकर्डमा हुन्छ। अनि त्यो कुरा भयो। तपाईँले सबभन्दा ठुलो कुरा चाहिँ अहिले जुन पढ्नुभयो तपाईँलाई राम्रो लाग्यो वा तपाईँले जस्तो पनि लाग्यो, तपाईँको इन्टरनेट गएको होला, कसैको इन्टरनेट गएको हुने, जस्तो अहिले सुरुमा हेर्नु न रुममा 14 जना थियो, अहिले 10 जना मात्रै हुनुहुन्छ, कसैको नेट गयो होला, कसैको के भयो होला, केही बेर छुटेको होला। तर यो क्लासको सिस्टममा तपाईँले जब भोलि भिडियो हेर्नुहुन्छ तपाईँको एक सेकेन्डको पनि छुट्दैन क्लास। अहिले
हजुर सर।
होइन सर, राम्रो छ सर, राम्रो छ।
तपाईँको इन्टरनेट कारणले तपाईँको बढीमा 5 मिनट कसैको छुट्यो होला होइन, इन्टरनेट गयो होला, त्यही होइन। त 5 मिनट छुट्नु भनेको फिजिकल क्लासमा 5 मिनट छुट्नु भनेको ठुलो कुरो हो, लिएर सार्नुपर्ने हुन्छ, कस्तो कसरी कपीमा लेखेको छ भन्ने कुरा हुन्छ। तर अब यहाँ हेर्नुभयो भने यो हुबहु जे भनेको हुन्छु त्यो तपाईँले भोलि भिडियोमा हेर्नुहुन्छ, देखेको हेर्नुहुन्छ, सबै चिज गरेको हेर्नुहुन्छ। भनेपछि यो क्लासमा चाहिँ बस्नुमा तपाईँले आफै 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 अगाडि सामने तपाईँले मसँग कुरा गर्न पाउनुभयो, सोध्न पाउनुभयो, भिडियो हेर्दाखेरि सब क्लियर भइहाल्छ, छुट्यो क्लास छुटेको हुँदैन। सो हामीले के लागेको छ भने
होइन सर, यसको पिडिएफ नोट सर, यसको पिडिएफ नोट दिए चाहिँ अझ राम्रो हुन्थ्यो सर।
भिडियो हाम्रो यो क्लास चाहिँ फिजिकल एजुकेसन भन्दा धेरै नै राम्रो छ भन्ने हामीलाई पनि लाग्छ। र जति पनि एक्सपर्ट छ हाम्रो नेपाल सरकारको मन्त्रालयहरूमा पनि हाम्रो यो सिस्टमहरू चलिरहेको हुन्छ। अनि त त्यो फिडब्याक छ यहाँ। त्यसैले मैले अहिले 2-4 मिनट टाइम लिएर, 5 मिनट टाइम लिएर यो जान्न चाहेको फर्स्ट क्लास भएकोले आजको एक्सपिरियन्स तपाईँहरूको अलिकति बढी पनि मतलब हुन्छ, किनभने आजसम्म त क्लास लिनुभएको छैन, आज फर्स्ट क्लास हो, आज कस्तो लाग्यो त जान्न चाहिरहेको।
ठिक छ सर, राम्रो लाग्यो सर।
राम्रो लाग्यो सर, राम्रो लाग्यो सर।
राम्रो लाग्यो सर।
सर, यो सर एउटा सुझाव सर, यो इन्टरनेट चाहिँ अलिकति आवाज बिच बिचमा अड्किराखेको हुन्छ, एकदम चाहिँ क्लियर पाराको चाहिँ भइदिए सजिलो हुन्थ्यो सर।
हो सर, त्यो पनि राम्रै कुरो हो सर।
अब हेर्नु, इन्टरनेट चाहिँ तपाईँको इन्डमा, तपाईँको घरमा इन्टरनेट यदि कमजोर छ भने त्यसलाई त मैले के गर्न सक्दिनँ होला।
हजुर सर, होइन सर, यताको त होइन हजुर, त त्यो
होइन, अब मेरो के छ भने नेपालको सबभन्दा
हजुर। होइन सर, अब हुनसक्छ, अब हाम्रोतिर पनि इन्टरनेट कमजोर हुनसक्छ।
हेर्नु हाम्रोमा के हुन्छ, हेर्नु हाम्रोमा के हुन्छ भने हाम्रो टिचरहरू सबै ठाउँमा जहाँ जहाँ टिचर बस्नुभएको छ हाम्रो, कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ, कोही कहाँ कहाँ हुनुहुन्छ टिचरहरू होइन। त हामीले आफ्नो टिचर हामीले गाइडलाइन्स दिएको हुन्छ कि यसो यसो गर्नु होला। त अहिले मेरोमा 300 एमबिपिएस को ब्यान्डविथ छ, लेटेन्सी भएको इन्टरनेट छ, नेपालको सबभन्दा कम इन्टरनेट 300 एमबिपिएस को स्पिड र 7 लेटेन्सी भएको इन्टरनेट छ। तपाईँहरूलाई टेक्निकल थाहा छ भने त्यो बुझिहाल्नुहुन्छ।
हजुर सर, त्यो तपाईँ माइकनिर जानुहुन्छ नि, त्यो भएर अलिक अप्ठ्यारो हुन्छ सायद होला सर।
अब त्यो यस्तो छ, फेरि यो जुन टेक्नोलोजी प्रयोग गरिरहेको छौँ हामीले, के छ मेरो भोइस चाहिँ बुझिरहेको छैन भन्नुभएको?
बुझिन्छ सर कि, तर त्यो माइकको कारणले त्यो सायद मिस्टेक गर्यो होला कि सर, रुकिकन अहिले
माइकको
कहिलेकाहीँ कहिलेकाहीँ अड्केर आउँछ है सर।
पनि के होला, त्यो माइकको कारण होला सर।
होइन, कहिलेकाहीँ अड्केर आउनु भनेको त्यो नेटकै कारणले हो, त्यो माइकको कारणले होइन। माइक
सर निद्रा लाग्यो सर, अब सुतौँ होला।
ठिक छ रामकुमार सर, तपाईँले क्वेसन गर्नुभयो त तपाईँ क्वेसन लिन चाहन्छु, के थियो क्वेसन तपाईँको रामकुमार सर?
हजुर। हजुर, आज चाहिँ डिस्प्ले अल्टर र क्रिएसनको ग्रुप क्रिएसनको बारेमा सिकियो सर।
हजुर, होइन, तपाईँले के सोध्न चाहँदै हुनुहुन्थ्यो?
तर मैले सोध्न चाहिनँ, अब राम्रै छ होइन, राम्रै छ तपाईँको क्लास अब त्यस्तै हो।
जे छ नि मैले चाहेको जे छ, जे हेर्नुभयो, जे फिल गर्नुभयो ठ्याक्कै त्यही भन्नु होला, केही बढी भन्नु जरुरी छैन।
हजुर। होइन सर, राम्रै छ, राम्रै फिल गरेँ मैले।
मैले त फिडब्याक लिन मात्रै चाहेको होइन। अब राम्रो छ भने राम्रो छ भन्ने हो, के कमी कमजोरी छ जस्तै साउन्ड कुरा भन्नुभयो, क्वालिटी कुरा भन्नुभयो होइन, त्यो
हजुर हजुर। होइन सर, यस्तो छ, अब साउन्डको क्वालिटीको बारेमा के छ सर, अब हाम्रो इन्टरनेट पनि कमजोरी हुनसक्छ होइन, अब त्यो मौसमले कारणले पनि हुनसक्छ, त्यो विभिन्न कारणले त्यस्तो।
प्रकाश सर,
ठिक छ सर। सरको ओभरअलमा राम्रो छ सर, एकदम एकदम राम्रो। सरको प्रेजेन्टेसन शैली, सरको बुझाउने शैली एकदम राम्रो छ सर।
ल सर, त्यसको लागि धेरै धन्यवाद।
सर भोलिको पनि सेड्युल यही होला?
हजुर,
भोलिको पनि सेड्युल यही होला?
सेड्युल टाइम यही हुन्छ।
सर राम्रै लाग्यो क्लास।
हजुर,
क्लास त धेरै राम्रो छ।
ल प्रकाश सर, प्रकाश सर
सर ठिक छ, ठिक छ, मैले सब बुझिरहेको छु सर।
बुझ्नुभएको छ? ल, धेरै टाढाबाट हुनुहुन्छ प्रकाश सर चाहिँ, कति हजार किलोमिटर टाढाबाट हुनुहुन्छ, साउदी अरेबियाबाट।
हजुर।
ल सबैलाई धन्यवाद। आज चाहिँ जे जस्तो हेर्नुभयो, मलाई पनि सुझाव दिनु होला होइन। कोही पनि मान्छे चाहिँ के हुन्छ भने तपाईँहरूको सुझाव लिएर अनि तपाईँहरूले यदि फिल गर्नुहुन्छ कि केही कमी छ भने हामीले त्यसमा काम गर्छौँ र कुनै कमी रहन दिँदैनौँ।